पछि हामी आयो भने नि जेठानी तम घर कहाँ गरे?
तपाईँ सोध्नु त।
मेरो घर चाहिँ भरतपुर 19 अनि रामपुर ओलान टोलभित्र है।
रामपुर कलरको।
सबैलाई नमस्कार है। आज चाहिँ यति खुसी छ, यति खुसी छ मनमा कसम कि मान्छेलाई सन्तान एउटा पाउन कति गाह्रो हुन्छ, कति तपस्या गर्नुपर्छ। जुम्लिया पाउनु पनि बहुत ठुलो तपस्या हो, भयङ्कर ठुलो गाह्रो कठिनको विषय हो। जीवनमा जीवन र मृत्युको बिचमा खेल्नुपर्छ भएन भनेर तिनवटा एकैचोटि जन्माउनु भनेको कम गाह्रो होला। त आफ्नो आँखाले देख्न पाइयो, मनले नसोचेको कुरा आफ्नो आँखाले प्रत्यक्ष हेर्नुहोस् हजुरहरू। यो सब भगवानको करतुत हो। भगवानले अघिल्लो जन्ममा दिएको कर्मको फल हामीले गर्नुपर्छ। राम्रो काम, राम्रो कामको राम्रै फल हुन्छ, राम्रै नाम हुन्छ, राम्रो कर्मको राम्रो फल हुन्छ। मनबाट स्वच्छ सफा हुनुपर्छ, सबैलाई एक समान व्यवहार गर्नुपर्छ मान्छेले, त्यही भएर कर्मको फल पाइन्छ। जसको पाप उसको फलिफाप कहिल्यै पनि हुँदैन। यो मैले सुनेको थिएँ, यो गलत हो। धर्मले खाने हो। मन्दिर आउँदा, मन्दिरको दर्शन गरेर आउँदा भगवान्ले कता न कताबाट यहीँ आए होइन, रतनको होटल भनेर टक्क लाएर भेटेँ। कति आनन्द आयो, तिनटै बच्चालाई समात्दा कति खुसी लाग्यो, कति खुसी लाग्यो, कति खुसी लाग्यो यार, कसमसित यार। हेर्नु ल ल ल ल, ओहो खुसी भएको, ए हाँसेको, आमै हाँसेको, उसलाई छोएको हेर। बाबा, very happy, very happy, always happy very.
आए जुम्ल्या पाउन।
यसले पनि जुम्लिया पाउने रे, मलाई चाहिँ खसी बनाइदिइसक्यो अहिले जुम्लिया पाउने। ओहो आपसमा गफ गरेको, ए धेरै भाग्यमानी हो, धेरै।
तपाईँ भाग्यमानी हो नि यस्तो छोरा पाएको। अनि तपाईँहरू पनि भाग्यमानी हो नि।
हाम्रो पनि दुईवटा छोरा हो, भाग्यमानी नै हो। रतन
कुचेको भिडियो बनाउनु पर्ने।
जुम्ला त होइन यस्तो भनेर एकदम बाटो के,
बाटो धेरै बाटो छ,
धेरै बाटो, मान्छे सानो दिमाग चाहिँ यस्तै ट्याप।
जिरे खुर्सानी हो।
रतन दाईको म यस्तो हेरेको है, के भन्छ अरे, अब बाउले यस्तो बाटो रहेछ भने छोरा किन नदिनु जस्तो लाग्यो।
ल ल ल,
रतने बहिनी भने गरेर चाहिँ एउटा पालेर हुर्काउनु पर्ला जस्तो लाग्यो।
मलाई के भनिदिन्छ, म रतन दाईको फ्यान हो भनेर।
फोटो खिच्दै गरौँ ल। दामी आयो दामी, सबै हजुरबा हजुरआमा उफ्रेको है। ल
ए बेलडाँडा जाने बाटोमा हो, बेलडाँडा जाने
ए
तिनजनाले
बाटोमा।
बेलडाँडा जाने बाटोमा
अङ्कल, तिनजनाले ठाउँमा राखेको
ओके, तिनजनालाई हेर्ने एक ठाउँमा।
तपाईँको भिडियो हाल्न राम्रो
भित्री के
एउटा भिडियो सर त्रिबल गर्नुहोस् है।
हाम्रो त राम्रै आउँदैन हौ फोटो। अनि आडुरी भयो कि अनि त्यतिकै मात्रै आइदिन्छ।
मेरोबाट पठाइदिन्छु, तिम्रो नाम माया गले है, तिम्रो नाम है माया गले।
अनि सोचमा कति हो, कसरी हो? मेरो माया होइन।
हेलो, हामी चाहिँ तिनवटा बच्चाको आमा, रतनको बहिनी यो चाहिँ रतनलाई त्यही भएर आज
आन्टी नै छोरी पाइन्छ। दिदी।
ल रतनको बहिनी पाउ, बहिनी पाउ भन्थ्यो नि, अब यही हो बहिनीहरू, यी सबै छोरा छोरी बहिनी।
तिनवटा बहिनी भयो।
ल
यिनीहरूको बिहामा खर्च जोगाइराख्नु पर्छ आजदेखि।
ल भयो।
ल everything is right, black and white, CID card, R card, what is that, Ratan dad, come on. ल भयो, आयो,
भिडियो बनाइदिएको
रतन भाइको सिस्टर भयो।
फोटो खिच्दै गरौँ ल। दामी आयो दामी, सबै हजुरबा हजुरआमा उफ्रेको है। ल
न, पछि हामी आयो भने नि जेठानी तम घर कहाँ गरे?
तपाईँ सोध्नु त।
मेरो घर चाहिँ भरतपुर 19 अनि रामपुर ओलान टोलभित्र है।
रामपुर कलरको
अलङ ओलाङटोल अलङटोलले।
ओलान टोल हो हाम्रो चाहिँ, किरान चोकभित्र हो, मिल डाँडा जाने बाटो।
मिल डाँडा राइस मिल छैन ठुलो।
ए त्यो माया भन्ने ऊ छ नि, मोबाइल नम्बरबाट फोन गरी सोधिहाल्छु म।
त्यो प्लटिङ त्यसमा हुन्छ नि।
म आउँछु रामपुरतिर।
ल ल आउनु है।
ल ल ल।
ल ल
आमा नि यस्तो राम्री अनि छोरछोरी झन् त्यसै राम्रो।
मम्मीको गोता गाडी सहयोग गर्नु।
ल ल
ल राम्रोसँग पाल्नु है,
ल बाई बाई, राम्रोसँग जाऊ बिस्तारै।
ल बाई
एकदम राम्रो।
यता हो म,
आमा नि कति राम्री हो।
बाई।
हामी यता जान्छौँ हो।
बाई, हस् आउँछु है, म आउँछु। Bye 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 bye.
आमामामा, भिड कति छ भिड, ल हेर्नु। यो महोत्सवले गर्दा यस्तो भिड बनाएको छ आपा, कति डेन्जर भिड।
हेर्नु भएको छ।
Oh, what a crowded in Narayani Bridge, near Narayani Bridge. What a crowd, what a people.
अन्य 77 जिल्लाका
बाबा। हेर्नु त गाइड्स, जे चिज पनि टाढाबाट कति राम्रो देखिन्छ। आहा, पिङ सरसर खेलिरहेका छन्। उफ, मान्छेहरू टन्न बसेका छन्, आनन्द लिएका छन्। ओ खुसी खुसी छ, सबै आनन्दमा छन्, रमाइरहेका छन् पिङमा। गैँडाकोट महोत्सव, गण्डकी महोत्सव है।